हामी गर्छु म।
ल त्यसो नै।
यो बाटो लाग्यो, हामी तल जान्छ। यो ब्यागै नल्याएको रहेछ।
अहिले चन्द्रगिरी जाने बाटो छैन दिपक, त्यहाँ बसेर प्रार्थना गर्नु।
100 पनि नदिने बिच बिचमा।
सबैजना अब जाँदैछौँ हामी चितलाङतर्फ।
या ब्रदर।
हामी अलिकति थोरै टाइमभन्दा चाहिँ लेट भयौँ, तर पनि प्रभुलाई धन्यवाद। अनि अनुग्रह, अमिता दिदी, अनि यहाँ अगाडि हुनुहुन्छ हाम्रो साल्तेलुङा, अनि त्यसपछि सुनिता बुहारी, अरूहरू अलिकति अगाडि जानु भइसक्यो।
हो। ल हामी थानकोटमा आइपुग्यौँ। थानकोटमा बाइक हाम्रो टिम अगाडि हुनुहुन्छ, अझै पछाडि आउँदै हुनुहुन्छ माथि। We're heading towards Chitlang. ल भाइ, ल
ल हामी अब यहाँ चन्द्रगिरीबाट हामी उकालो लाग्दैछौँ। सबैजना एकदमै प्रभुलाई धन्यवाद होस्, हामी एकदम रमाइलो भइरहेछ।
उहाँले के खानुहुन्छ, हामी नखाने। यहाँदेखि साह्रो उकालो रहेछ है त। लेफ्ट हान्ने, लेफ्ट हान्ने, उता लेफ्ट हान्ने, लेफ्ट हान्ने।
पिच सकेर अब चाहिँ हामी एकदम यो कच्ची बाटोको आरम्भ गर्दैछौँ। अब हामी हेर्दैछौँ, जाँदै गर्नेछौँ कस्तो हुने रहेछ बाटो।
आउँदैछ यहाँदेखि।
यहाँ बाटो बनिँदै पनि रहेछ एकदमै, अनि धुलो पनि साह्रै खतरा उडिरहेछ।
राम्रो देख्दैछ यहाँदेखि चाहिँ स्क्रिन, ए यो फ्लाइट राम्रो देख्दैछ यहाँदेखि। ल हेर्नु दिदी, लाली गुराँस
ल हामी चाहिँ यहाँ लाली गुराँस फुलिरहेको छ रहेछ। यहाँ अलिकति उकालो सकेर हामी ओह्रालोतिर झर्दैछौँ। अनि एकदमै धेरै यहाँ बाटो निर्माण कार्य भइरहेछ, अनि त्यस कारणले कच्ची कच्ची बाटो छ, हामीलाई धेरै नै कच्ची छ, बुरुक बुरुक उफारिरहेछ हामीलाई।
धेरै नै है। ऊ यहाँदेखि पिच आयो क्या हो।
हाम्रो पास्टरहरू अगाडि गइसक्नुभयो, अन्त कोही पछाडि आउँदै हुनुहुन्छ, हामी बिचमा छौँ। एकदमै रमाइलो डाँडा काँडा छ। अलिकति धुलोले गरेर गाह्रो भएको थियो। अब यहाँबाट चाहिँ पिच सुरु भएछ। यहाँबाट पिच सुरु भएर चाहिँ एकदमै हामी यहाँ आउँदैछन्, हाम्रो साथीहरू आउँदैछन् माथिबाट।
ऊ त्यो तल त होला, उता होला त।
यहाँ आउँदै हुनुहुन्छ बिमला दिदी, अनि त्यसपछि सङ्गीता मिस, अनि हाम्रो अनुग्रह, हाम्रो साथीहरू अलिकति अगाडि गए।
ल हाम्रो साथीहरू उहाँ गएर हो। जाउँ न, जाउँ न। यता देखेको ठाउँमै चितलाङ हो।
हो, देखेको ठाउँमा।
यो परको थियो क्या। म आएको छैन तर मलाई थाहा भयो। म आएको छैन तर मलाई थाहा। क्यामेराम्यान हुनु भएको छ हाम्रो। आएको नि छैन, मलाई थाहा भएको त्यही हो। नजिकै रहेछ त है। यो बाटो ठिक भएर मात्रै रहेछ क्या। हामीलाई काठमाडौँमा आउनको लागि यो उपदेश भित्र छ तल हिँड्दादेखि ए यो बाटो पछि हँसा त्यो पछि बाटो बढ्यो भने त हामीलाई वाइटाइको गएको हुन्छ। मैले आउँदै थिएँ पुरा दिउँसोको फेरि पिज्जा आएँ। खै दिउँसो यसरी जाँदैछ है त। त्यस आज हामीभन्दा राम्रो जाँदै थियो आउँदाखेरि।
ल अब हामी चाहिँ एकदमै सरर परेको पिच रोडमा आयौँ। अनि चितलाङ आइपुग्नु पुग्नु आँट्यो। अनि हामी एकदमै प्रभुलाई धन्यवाद दिँदै हामी रमाउँदै खुसी हुँदै हामी आउँदैछौँ। अनि हाम्रो साथीहरू अझै आउँदैछन्। माथि एकदमै डाँडा काँडा रमाइलो हरियाली छ। अनि यो फागुनको महिनामा पनि यस्तो हरियाली हुनु चाहिँ एकदमै असल कुराहरू हो। ल हामी चितलाङको गेटमा हामी होइन पस्यौँ, एकदम बाटो चाहिँ यस्तो छ। एकदमै यो सुरुवातमा चाहिँ यस्तो रहेछ। अनि हाम्रो अनुग्रह अनि हाम्रो दिदी आउँदै हुनुहुन्छ यतातिर अनि माथितिर। अनि एकदमै
वाह।
अनि चितलाङ एरियाभित्र पसेपछि चाहिँ मेन एकदमै चितलाङको मुटुमा हामी जाँदैछौँ। यो चाहिँ स्टार्टिङ यसको प्रवेश भनौँ। सहरै देखिँदो रहेछ, एकदमै राम्रो।
ल हामी यहाँ।
आमै, म झन्, हामी त झन् लडेन नि। होइन, अब लास्ट हाम्रो जग्गा दाजु र हो नि।
ल अब हामी सरर रमाइलो बाटो, अझै रमाइलो भयो अब चाहिँ, किनभने यहाँ चाहिँ अब बाटो एकदमै पिच भएको भएर एकदम रमाइलो हामीलाई भइरहेको छ।
ल हामी खतम रेस्ट गरेर हामी यहाँनिर जाँदैछौँ। सबैलाई परेर
अनि यस्तो सानो सानो पुरानो घरहरू पनि रहेछन् यहाँ।
जाँदैछौँ। यो पनि
जगत दाइ र अनिस अगाडि। अगाडि अगाडि सबैजना बसिसके। किपअप भएर म चाहिँ त्यति पछाडि पो परेँ कि के हो। चितलाङ प्रवेशद्वार भन्नु पर्ला यसलाई। मेन प्रवेशद्वार चाहिँ चितलाङको यो रहेछ।
प्रवेशमा चाहिँ हामीलाई स्वागत गरेको छ कति बाटोमै।
कच्ची हल्का कच्ची बाटोले हामीलाई एकदम स्वागत गरेर, यसलाई त्यस्तो कच्ची बाटो भन्नु नभन्दा पनि हुन्छ, नर्मल अब ग्राभल बाटो हो।
यहाँनिर पिच भएको भए चाहिँ झन् राम्रो देखिन्थ्यो नि होइन, समरको बेला चाहिँ। यो घरहरू चाहिँ यसरी यो घरलाई एउटा बाटो अट्याएको।
धुलोहरू उडिरहेको छ।
ए यहाँदेखि पिच रहेछ, यो कति चाहिँ पिच आइहाल्यो, अलिकति त पिच रहेछ।
फेरि पिच। गाडीमा चाहिँ यो सबै आरी खेती गरेको यो हे एकदमै आरी खेती हो यो आलु चाहिँ यसरी रोप्दो रहेछ यता पनि। फेरि हामी सानो कच्ची बाटो सकेर फेरि पिचमा हामी हल्का हामी यता मगेर हामी राइट साइडको ठाउँमा लाग्यौँ। कतिर चाहिँ यस्तो गाउँ छ, एकदम बाटो चाहिँ जाँदो रहेछ। हामी चाहिँ त्यसरी जाँदैछौँ। अब एकदमै यो यात्रा रमाइलो भइरहेको छ र अहिलेलाई चाहिँ यो बाटोमा सिर्फ हाम्रै मात्रै ग्रुप छ। अगाडिबाट हामी होइन हाम्रै मात्रै ग्रुप छ, यहाँ अरू कोही हिँडिरहेको छैन। एकदम जोड तोडका साथ हामी हिँडिरहेको छौँ। ओके, को अगाडि पुग्ने भनेर अहिले अनुग्रहले जितिरहेको छ यहाँ। अनुग्रहपछि हाम्रो साकार भाइ हुनुहुन्छ अनि हाम्रो पास्टर साथी उहाँ हुनुहुन्छ अनि त्यसपछि दिपक र म साथै यहाँ तल सङ्गीता मिश्र। ल यो बाटो निकै पर कहाँ जान्छ थाहा भएन, तर अब यहाँबाट चाहिँ हामी चाहिँ बिमला दिदीहरू पनि आइपुग्नु भयो एकदमै। अब यहाँदेखि उता जाने। ल हामी यहाँबाट अब अलिकति हामी थोरै उकालो रहेछ अनि थोरै कच्ची बाटो अनि हामी जाँदैछौँ।
मेरो त इन्सुरेन्स भइहाल्यो नि।
सबैजनाले अब धुलो नै उडाउँदै हुनुहुन्छ। यहाँ अरूहरू चाहिँ गइसक्नु भयो अनि दिपक र म चाहिँ अनि यहाँ अनिसहरूलाई लिनुलाई फेरि फर्किनु पर्ने भयो। हामी अलिकति अगाडि बढिहालेछौँ। त्यहाँ तल चाहिँ अलिकति त्यहाँ बाटो छुट्टिएको छ अनि उहाँहरूलाई खानुहरू हालेर हामी फेरि लिनलाई हामीले झर्दैछौँ। यो गेटबाट यता छिर्नुपर्ने थियो अनि हाम्रो अनिस र हाम्रो जगत दाई चाहिँ अलिकति पछाडि हुनुभएको कारणले हामी उहाँहरूलाई लिनु चाहिँ झर्दैछौँ।
तल गयो क्या माथि कल पो गर्नुपर्छ क्या।
कल गर्छु है त म।
अहिले हालिदिन्छ क्या, उहाँको युट्युब च्यानल छ नि त अहिले।
ल हामी चाहिँ निकै अलिकति हाइटमा आइपुग्यौँ अनि यहाँनिर चाहिँ उताबाट हेऱ्यो भने चाहिँ पुरै
माथि राम्रो ठाउँ रहेछ।
हामी चाहिँ एकदम रमाइलो यहाँ सल्लाह छ, सल्लाह बोटहरू रहेछ, बसोबास छ, मान्छेले बसोबास गएको। अनि बाटो चाहिँ नर्मल बाटो छ। हामी चाहिँ मेन पिच रोड छोडेर चाहिँ हामी अलिकति पछि बाटो अलिक माथितिर अलिकति हाइट आयौँ। हामी सँगसँगै आउनुहुने हाम्रो साथीभाइहरू चाहिँ अलिकति अगाडि गइसक्नुभयो।
मलाई हो।
अनि हामी फेरि यो स्काई हेभेन भन्नेमा उकालो चढेर फेरि हामी त ओह्रालो झर्नुपर्ने पो अवस्था रहेछ यहाँको बाटो। अनि यहाँ बिमला दिदीले चिप्स किन्नुभयो, अब हामी खानु पनि पर्ला अलिअलि।
खानुपर्छ।
डाँडा वरिपरि टाढा टाढा छ, एकदमै रमाइलो भइरहेछ। हामी अब जाँदैछौँ, ठ्याक्कै अब अलिकति ओह्रालो झर्नु पर्नेछ। अब हामी अलिकति पछाडि पऱ्यौँ, केही छैन तर। ओहो, यो चाहिँ हामी अघि यही बाटो हुँदै आएको हो। हामी अघि यही बाटो चितलान छिरेर हामी यो बाटोबाट आएर यो एकदम राम्रो बाटोबाट हामी छिरेर चाहिँ अलिकति मासतिर अलिकति हाइटमा आएको छौँ।
त्यही छ।
लु हामी चाहिँ आइपुग्यौँ। अनि यहाँ हाम्रो अरू साधनहरू हामी यहाँ थन्काएर हामी चाहिँ झरेर हामी गन्तव्य होटलमा आइपुगेका छौँ।
यात्राको बारेमा आइपुग्यो नि त।
रिसोर्ट हामी आइपुग्यौँ, यस्तो छ।
जय मसीह यहाँहरू सबैलाई जय मसीह। ल जय मसीह सेवारो। हाम्रो भ्लग हेरिदिनु भएकोलाई जय मसीह।
काफुला घोर्ले
अनि सेवारो।
ऐसेलु, यो ऐसेलु चाहिँ अब यो फुलिरहेछ। अब यो यहाँ फल्छ, मिठो फल्छ। यो फल्न फलका फल पनि लागिसकेको छ।
भ्लग गर्ने
ल हामी चाहिँ अब
भ्लग गर्ने खालकै रहेछ नि त बाटो त।
होटल पस्यौँ। अनि पल्लो डाँडा बारी देखिरहेछ। Sky heaven retreat.
हाम्रो रुम चाहिँ आएको लागेछ, ठिक गर्नु भने।
बडो रमाइलो ठाउँ रहेछ, तर आउनलाई हल्का सानो कष्ट भयो तल कच्ची बाटोमा, अलिकति धुलो मैलो पनि भइयो, तर त्यो सबै हामी बिर्सिनेछौँ यहाँ बसेर रमाइलो गर्दाखेरि। हाम्रो अनुग्रह एकदमै धुलै धुलो भएर जाँदैछ ओह्रालो।
Room tour, let's go. View tour अनि रुम टुर। हाम्रो रुमको नाम चाहिँ के रहेछ भन्दाखेरि, ए कुलेखानीमा आएछ हामी। Let's go, let's go. दामी रुममा आइपुगेको अवस्था। अब यस्तो राम्रो रुममा आउने बित्तिकै हाम्रो चाहिँ सुरुमा के हुन्छ भन्दाखेरि ब्याग फाल्ने, अनि त्यहाँदेखि यसरी रुम। हाम्रो बेड रुम, यो पनि त चोर हान्नु यसको दामी बेडरुम रहेको छ, एस्थेटिकवाला रुम। अनि हामीसँग रहेको छ पानी अनि brush, toothbrush अनि toothpaste and then mirror, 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 mirror। अनि त्यहाँदेखि rack. That's all. By the view. अब यो सँगै हाम्रो वर्क सुरु भएको छ। हाम्रो दाजु हुनुहुन्छ। दाजु के छ?
म त एकदमै खुसी छु, एकदमै लामो यात्राबाट हामी यहाँ आइपुग्यौँ। तर मेरो लागि त लामो होइन यात्रा त नि, 1.5 घन्टाको के को लामो भन्नुहुन्छ नि।
के छ तिम्रो? त्यो त होइन, राम्रो बाटो होइन, यो त 20 मिनट रहेछ नि यो। अब हामी अब टुरिस्ट हो हामी त होइन, अब वकिङ जानु पऱ्यो त चितलाङ।
दाइले चाहिँ लामो भन्नुभयो कि दाइको पुरानो
तर भ्याली चाहिँ राम्रो रहेछ है, यो चाहिँ भ्याली रहेछ क्या। बाटो चाहिँ यस्तो वकेबल बाटो रहेछ कि आम्मामामा, हाइकको लागि त बेस्ट बाटो रहेछ नि त। आइया हालेलुया। दाइले एक हप्ता अगाडि दिनुभएको चक्लेट, अब यो चाखेर थाहा पाउनु पर्ने भएछ क्या, मिठो चाहिँ छैन है, बिग्रेको छैन। कस्तो राम्रो ठाउँ, वकेबल डिस्टेन्स, घर पुरानो आर्किटेक्चर, अनि यो एकदमै राम्रो गाउँ आर्किटेक्चर
बिस्तारै हिँड्ने, बरु खुट्टा रड्छ भन्ने गाह्रो हुन्छ।
अनि गाउँ। What is ए डगी पनि रहेछ। के भयो तिम्रो घरको बिगारेछ नि त हाम्रो होइन? झुम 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 झुम। Evening walk, kind of evening walk, exploration भइरहेछ। के भयो? अनि तपाईँको ज्याकेट चाहिँ कलर चाहिँ खतरा रहेछ क्या तपाईँको ज्याकेटको कलर। उता त्यो सिसन बानीहरूले उता हिउँ पर्दा लाउँदाखेरि त सेतोमा त यो नि साह्रै राम्रो देखिने रहेछ नि।
हाइकिङमा होइन,
अँ हाइकिङमा लाउँदा क्या अङ्कल यो कलरको। घर पनि कस्तो मजाको छ त नि, पुरानो डिजाइनको।
पुरानो बनाएको उयो बाले भयो बा ल है, हात जुम गरिदिनु बाला।
अँ देखिरहेको छु। वाह,
राम्रो गाउँ
कति साह्रै राम्रो रहेछ है तपाईँहरूको गाउँ। आर्किटेक्चर पुरानो डिजाइनको घर। यो त ढुङ्गा र माटोको मात्रै छ हौ, रातो माटोको। रातो माटोको घर कस्तो हुन्छ यहाँ हेर्नु आउनु भन्नुहोस्। सबै घर ए सबै रातो माटोको घर। यो रातो माटोकै घर होइन,
इँटा ढुङ्गा हुन्छ नि,
यो ढुङ्गा र यो रातो माटोको। यस्तो बलियो हुन्छ होला यो त।
बलियो हुन्छ। अनि भूकम्पले
यो चाहिँ मड मोटार भन्छ कि
अङ्कल त्यसको बारेमा के बताइदिनु त, त्यो के रहेछ?
इन्जिनियरिङ भाषामा चाहिँ यो सिमेन्टको ठाउँमा चाहिँ माटोको जोडाइ भएको कारणले यसलाई मड मोटार भन्छ होइन।
हजुर हजुर,
सिमेन्ट मोटार चाहिँ सिमेन्ट मिसाएको हुन्छ, यो माटो मिसाएर बनाएको चाहिँ मड मोटार भन्छ।
के अङ्कल विशेषताहरू अङ्कल के?
विशेष गरी पुरानो विशेष चाहिँ यो एकदम यो न्यानो हुन्छ, चिसो हुँदैन होइन। चिसोमा पनि एकदम न्यानो पनि हुन्छ, जाडो हुन्छ।
अर्को कुरा सिमेन्ट नपाएर त होइन नि अङ्कल, कि कसो?
सिमेन्ट नपाएर होइन, यो पहिला पहिला सिमेन्ट नपाएर पनि हो, तर यसको विशेष सिमेन्टभन्दा चाहिँ यो राम्रो हुन्छ खास
विकास भएको थिएन होला नि होइन, अलि
ए
स्वास्थ्यको हिसाबले।
विकासै भएको छैन होला सिमेन्टको
विकास पनि भएको थिएन, तर स्वास्थ्यको हिसाबले यो एकदम राम्रो।
ए हालेलुया, केही कुरा सिक्यो।
नेपालमा यो अङ्ग्रेज र नेपालको युद्ध भएको बेलामा अङ्ग्रेजहरूले त्यो झार छुँदाखेरि नेपालको झारमा त करेन्ट आएको छ भनेर भनेको भन्छ अरे क्या।
त्यो
किनभने
त्यस्तै
एकदम त्यही दराउन फेरि बाटो पनि गएछ होइन, त्यो दराउन।
एकदमै अर्ग्यानिक, एकदम। काउलीको बिउ राख्नु भएको सबैमा कि अलग अलग?
यो दुईटामा चाहिँ गाउँले
के काउली राम्रो फल्छ? माथि त रातो रातो रहेछ यतातिर। ए यो चाहिँ शीतहरूदेखि बचाएको हो आन्टी?
हजुर।
यो चाहिँ किन शीतहरूदेखि बचाएको? छोपेर छोपेर क्या बिउ?
मर्छ भनेर।
ए यसो गऱ्यो भने चाहिँ मर्दैन?
हजुर।
ए गर्नुपर्ने त्यस्तो।
तुषारो जान्छ कि
ए कतिको चिसो हुन्छ यता?
अँ
चिसै हुन्छ।
चिसो नभए पनि बिहान बिहानै तुसारो हुन्छ नि त, त्यसले चाहिँ नलागोस् भनेर।
हजुर। नभए तुषारोले हुन्छ।
ए खाइदिन्छ होइन?
हजुर।
ए अहिले के के रोप्ने बेला भयो आन्टी? दिदी के के रोप्छ अहिले अब?
हजुर।
यही हो कोपीहरू?
यो काउली माप्से त्यही हो।
ए त्यही हो, फेरि विकास आउँछ, फेरि विकृति पनि आउँछ त्यसको साथसाथै।
त्यो त सँगै आउँछ नि त, विकाससँगै विकृति पनि आउँछ।
विकास र
विनाश के विनाश,
विनाश हो त। त्यही भएर अब विकास त हामीलाई मनपर्छ, बाटोसाटो
विनाश नभइकन विकास हुँदैन नि त।
हो नि।
पहिला त्यहाँ भएको कुरालाई भत्काउनु पऱ्यो होइन, रुख छ भने रुख भत्काउनु पऱ्यो, विनाश होइन त्यहाँ।
होइन तर अब यस्तो हो,
फेरि विकास भइसकेपछि पनि फेरि अर्को पनि आउँछ नि त,
अर्को अर्को नराम्रो कुराहरू पनि त आयो त त्यो सँगसँगै।
पनि आउँछ। त्यो चाहिँ अर्को कुरा हो। सजिलै एक्सेस हुनु
हाम्रो अर्को टिम त्यहाँ हुनुहुन्छ,
यहाँ होइन आन्टी, तपाईँ के हो उता हो नि, अघि उताबाट आएको जस्तो अलिकति हिँडेको अनि तपाईँ
थाक्नु भएको
आत्तिको मात्रै हो कि
त्यही त। टाइगर के छ?
सागर ए सानो सानो यता आउनु, सानो सानो
Bye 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 bye.
कहाँ त्यस्तो गर्नु कहाँ यस्तोलाई त दिन्छ नि नजिकै
के भन्छ आमा यो ठाउँलाई?
यो चितलाङ नारायण
पूर्व हजुर, पूर्व नारायणी। अनि यता चाहिँ चुनाव आएको छैन क्या हो?
आयो होला नि, खोइ हामीलाई थाहा छैन।
अन्त नि कसले जित्छ यहाँ चुनाव चाहिँ?
प्रचार आएको छैन यता प्रचार।
कसले जित्छ चुनाव यहाँ?
खै यहाँ त थाहा छैन।
थाहा नै छैन तपाईँलाई?
को नै थाहा छैन, हामी यहीँको बासिन्दा हो, तर हामीलाई
तपाईँ यहाँको बासिन्दा होइन?
कसलाई दिने भोट यसपालि तपाईँहरू?
अँ
खै को को उठेको छ थाहै छैन।
ए
ए
कसलाई पैसा दियो त्यसलाई दिने।
त्यही त, कसले पैसा दिन्छ भनेर क्या
मान्छेलाई पैसा होइन राम्रो मान्छे दिनुपर्छ है।
को को उठ्नु भएको छ यसपालि?
थाहा छैन नि। अब यहाँ हामी त सोध्न आएको यहाँ। अनि ऊ त्यहाँ झर्ना चाहिँ देखिरहेको थियो सूर्यको, सूर्यले जित्छ क्या अरू बेला यहाँ हो?
ए हामीलाई पनि थाहा छैन। हजुर खै थाहा छैन। अब यहाँ भएको चाहिँ वडामा एमालेको चाहिँ
अब एमाले नदिने,
अब घन्टीलाई दिनु,
माप्से घन्टी छ।
घन्टीले दिनुपर्छ, अब घन्टी बजाउनुपर्छ नि।
घन्टीलाई दिनुपर्छ अब।
घन्टी
अँ तपाईँले भोट दिन्छ? ल ल ल, तपाईँले यो भ्लग हेर्नु है, तपाईँहरूको आउँछ है सिसन बानी अब नाम चाहिँ।
झन् यहाँ
ल बस कता जाने बस आन्टी त्यो? अनि यता पारिबाट चाहिँ कता जाने रहेछ यो बाटोबाट? खर्क, त्यो भेडा खर्क, भेडा खर्क, भेडा खर्क भन्ने चाहिँ
यताबाट काठमाडौँ पनि जान मिल्छ।
ए
त्यो हरियाली यस्तो पहाड चाहिँ कता यतै हो?
भेडा
भेडा खर्क यता हो। लाग्छ होला एक घन्टा।
यहाँबाट त्यस्तै 1 घन्टा लिएर गयो भने 1-1.5 घन्टा,
ल
होइन बाइकमा चाहिँ?
बाइकमा चाहिँ त्यस्तै 15-20 मिनट।
ए लु राम्रो
ल ल, भोट हाल्नु है, घन्टीलाई भोट हाल्नु, बालेनलाई जिताइदिनु। ल ल त।
हो। बालेन चाहिँ थाहा छ है तपाईँहरूलाई। अब हामीसँग जाउँ न आउँदैछ।
यो चाहिँ चितलाङ बजार अनि एमालेको यहाँ प्रमोसन हान्दैछ, तर हामी चाहिँ घन्टीको प्रमोसन हानेको त्यसै नयाँ मान्छेहरूले जितोस् भनेर।
के हो यो?
बजारमा चाहिँ यति पिच रहेछ।
अलिकति सरकार पनि छोड्नुपर्छ
तिम्रो पुरा फुल आइरहेछ नि, यति नजिकबाट खिचे पनि तिम्रो वकेबल आइरहेछ।
होइन?
वाइड एङ्गलबाट सनसेट अनि राम्रो बाटो अनि वकिङ पिस सबै कुरा Chitlang in the house. यो चाहिँ के रहेछ भन्दाखेरि हामी आज यो मर्निङ इभिनिङ वकको जानुको उद्देश्य चाहिँ यो हो क्या।
के यो यहाँ Chitlang gate cheese homestay from farm and factory.
त्यो चाहिँ के रहेछ यसको विशेषता भन्दै न अलिकति। तिम्रो यहाँ तिम्रो नाइ राम्रो आइरहेछ भन ल, यसको विशेषता के रहेछ?
यहाँको विशेषता चाहिँ हामी चिज खान आएको हो, विशेष बाख्राको चिज हो होइन।
तर यो बाख्राको रे नि त, के के हो? गोठ गोठ लेखिरहेको छ नि त, गोठ रहेछ।
अब त्यहाँ गएपछि खाएर हेरौँ न विशेषता होइन।
पर्यटकीय हिसाबले चाहिँ यो कुराहरूले झिलिमिलीले चाहिँ सुन्दरता दिने रहेछ।
राति। धेरै इन्भेस्टमेन्ट छ गोठले गर्दा।
त्यो कस्तो दामी बनाएको बाटो।
यो हाम्रो स्टे भएको ठाउँ। अहिले हामी कति टाढा बाइक चिज के हो यो समथिङ गोट चिज होमस्टे रे। यहाँ पुग्नु बाख्राको चिज।
अर्कोहरू सबै त्यसरी काटेर
यही खानु आएको यत्रो टाढो हो।
यही खाना अरे, गोठको चिज खाना आएको।
गोठको चिज स्पेसल।
प्योर बाख्रा हो।
यति धेरै बन्दो रहेछ है।
यतिको 1500।
यतिको ल ए के बिस्तारै बिस्तारै यहाँ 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 ल ल ल त्यो बिस्तारै बिस्तारै स्वाद लिँदै खाने हो नि त। तगडा
त्यो झनै झनै त्यो कुवा जस्तो छ नि, तर त्यस्तो चाहिँ होइन, तर नुनी नुनी छ क्या।
के जस्तो रहेछ है। झन् छुर्पी।
टिब्बाको चाहिँ अलिक मिठो हुन्छ है।
कुन के को फलको जुस यो चाहिँ?
यो प्लमको।
प्लमको। यो पनि झन्डै बाख्राको चिजभन्दा महँगो रहेछ है यो चाहिँ। खानु
देखाइदिन्छु हजुर भरे म।
खाएर देखाइदिनु न।
खाएर त मिल्दैन, टेस्ट गर्नै दिनु प्लिज हामीलाई भ्लगमा भाइ।
बोतल त कहाँ चाबी?
यो कोसेली हो कि हजुर, यसो प्याक गरेर यस्तो राम्रो झोलामा कोसेली लाने हो।
कसैलाई ए खानु चाहिँ हुँदैन यस्तो कुरा।
खानु हुँदैन, पिउने मात्रै हो।
यस्तो उकालो बाटो छ, ढुङ्गा चाहिँ बिछाएर रहेछ तर है।
अहिले सोधेको होइन, सोधेको होइन।
हजुर ए आइसकेको छ त यो ठाउँ। ल भर्खर हामीले के गर्यौँ बनाउनु
तल हाइक गरेर आएको हामी, हाइकिङ होइन, हाइकिङ भन्दा walking plus short hike भन्नु पऱ्यो है यसलाई त।
walking त्यस्तो इजी हाइक, यस्तो इजी हाइक छ र संसारमा।
सजिलो हुन्छ एकदम त्यो हुन्छ नि। अब हामी अस्ति अब आमा याङ्रीमा यस्तो माथि हुन्छ नि, सिधा माथि यसो थियो, यसो हेर्नु पर्ने थियो, अनि यो त केही पनि लागेन नि।
यसो यसो यस्तो थियो अरे क्या त्यो बाटो चाहिँ। यो त के हो अब
अनि अनिस दाइले पसिना आएर भन्थ्यो, अब जहिले हिँड्नु चाहिँ कहाँ आउँछ भन्ने मैले।
पछि अब कत्रो कत्रो हाइक हान्नुपर्ने बेलामा होइन त्यस्तो।
हजुर, सगरमाथा चढ्नु बेलामा कहाँ त्यस्तो
हो हो अरू त कस्तो शान्तै छ जुस है ठाउँ चाहिँ,
रमाइलो छ यहाँबाट हेर्दाखेरि पनि चिल लाग्यो।
एक्लै आउँदा पनि मजा आउने।
तर सकिन्छ बिहान आयो होइन, तर एक रात स्टे गरेर हुन्छ नि, आयो स्टे गऱ्यो,
अँ तर बाटो भयो भने त झन् राम्रो।
आधी एक घन्टामा आइन्छ है लगभग।
चामा थुङ्मा खाँदैछु।
धेरै पनि दुईचोटि छ भने होइन, मिठो छ
मिठो छ,
एकदम छिटो चिसो।
नुन कम्ती छ तर त्यस्तै त्यो सबैलाई हुने गरी होला क्या है।
नुन सबैलाई पिरो पनि कम छ होइन, पिरो
त्यस्तै होइन
आफै खाओस् भने
नखाने पछि थपेर खानु होइन, त्यो राम्रो हो।
जग्गा दाइ, अब दिदीबहिनीहरू भएर अलिक ढिलो भयो हो।
चाहिँ बाटो हो क्याम्प फायर स्टेसन
ए देख्छ यो देख्छ भाइ,
देख्छ, राम्रो देख्दैन छ, राम्रो देख्छ
तर त्यहाँ बत्ती लगाएर कस्तो दामी थियो त्यो।
ल बाटो है
यहाँ थाहा भएन यता।
क्याम्प फायर हाउस मान्छे
यहाँ हाम्रो आन्टी चाहिँ बोरै लाउनु भएको छ कि ढुक्कैसँग।
टन्नै बोकेर आउनु भएको नि त
त्यहाँको के रहेछ, लुगा मात्रै रहेछ उहाँको हुन्छ नि, लुगा मात्रै रहेछ नि, अनि त्यो जस्तो लागेको रहेछ बोरा।
बोरा जस्तै।
के।